सत्यको घडीमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन छ। आज यहाँको बिचमा ल्याएको वचनको विषय छ सुख्खा प्राणको निम्ति जीवनको पानी, a drink for a dehydrated soul। मानिसहरू संसारमा जन्म लिएपछि कुनै न कुनै समय आफ्नो जीवनमा सुखापनको अनुभूति गर्दछन्। संसारमा मानिसहरूले आफ्नो जीवनमा आउने सुखापनलाई विभिन्न प्रकारले सम्हाल्ने गर्छन्। कोही मानिसहरू सुखविलासिताको पछि लाग्छन्, कोही मानिसहरू शक्तिको होरबाजीमा लाग्छन् र कोही मानिसहरू सम्पन्नताको पछि लाग्छन्। तरै पनि मानिसहरू आफ्नो जीवनमा सुखापनको अनुभूतिबाट वञ्चित भने छैनन्। तर एउटा प्रश्न उठ्छ, हाम्रो जीवनमा हुने यो सुखापनमा हामी कतै कहीँ कुनै तवरले तृप्त हुन सक्छौँ के? बाइबल धर्मशास्त्रमा एउटा घटना म यहाँको बिचमा पार्न चाहन्छु। यूहन्ना 4 अध्यायमा एउटा घटनाको बारेमा उल्लेख गरेको छ अनि यो घटनाले चाहिँ हाम्रो जीवनमा आउने हाम्रो सुखा प्राणलाई हामीले कसरी तृप्त बनाउन सक्छौँ भन्ने बारेमा येशू ख्रीष्टले सम्बोधन गर्नुभएको यो घटना आज हामी सरस्वती हेर्नेछौँ। यूहन्ना 4 अध्यायको 1 पददेखि 42 पदसम्म हेऱ्यो भनेदेखिलाई यहाँ उल्लेख गरेको छ। जब यूहन्ना भन्दा येशूले धेरै चेलाहरू बनाउँदै हुनुहुन्छ औ बप्तिस्मा पनि दिँदै हुनुहुन्छ भन्ने फरिसीहरूले सुने भने प्रभुले थाहा पाउनुभयो। तापनि येशू आफै त होइन, तर उहाँका चेलाहरूले बप्तिस्मा दिन्थे। तब उहाँ यहुदिया छोडेर फेरि गालिलमा जानुभयो औ उहाँ सामरिया भएरै जानु पर्थ्यो। यसकारण उहाँ याकूबले आफ्नो छोरो युसुफलाई दिएको जग्गाको छेउ सुखार भन्ने सामरियाको एउटा सहरमा आउनुभयो। त्यहाँ याकूबको इनार थियो। येशू यात्राले थाक्नु भएको हुनाले इनारको डिलमा त्यसै बसिरहनु भएको थियो। प्राय मध्याह्न भइसकेको थियो। सामरियाबाट एउटी आइमाई पानी भर्नलाई आई। येशूले त्यसलाई भन्नुभयो, मलाई पानी पिउन देऊ, किनभने उहाँका चेलाहरू सहरमा खानेकुरा किन्न गएका थिए। तब सामरी आइमाईले उहाँलाई भने, तपाईँ यहुदी भएर म सामरी आइमाईको हातबाट कसरी पानी पिउनुहुन्छ? किनभने सामरीहरूसँग यहुदीहरू केही सम्बन्ध राख्दैनन्। येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र मलाई पानी पिउन देऊ भनेर तिमीलाई भन्ने को हो? उसलाई चिनेकी भए तिमीले उसँग माग्ने थियौ र उसले तिमीलाई जीवनको पानी दिने थियो। त्यस आमाले उहाँलाई भनिन्, हजुर, तपाईँसित उघाउने भाँडो छैन, इनार गहिरो पनि छ, तब कहाँबाट तपाईँसित त्यो जीवनको पानी आउँछ? के तपाईँ हाम्रा पुर्खा याकूबभन्दा ठुला हुनुहुन्छ, जसले हामीलाई यो इनार बनाइदिनु भयो औ आफैले उहाँका सन्तान र उहाँका गाईबस्तुले यसबाट पिए? येशूले त्यसलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ, तर मैले दिने त्यो पानी जसले पिउला त्यो कहिले तिर्खाउने छैन। तर जुन पानी म त्यसलाई दिनेछु त्यो पानी त्यसमा अनन्त जीवनसम्म उम्रिरहने पानीको मूल बनिनेछ। त्यस आमाले उहाँलाई भने, हजुर, मलाई यही पानी दिनुहोस् र म तिर्खाउने छैन, अब यहाँ पानी भर्नलाई आउनुपर्ने छैन। उहाँले त्यसलाई भन्नुभयो, जाऊ, तिम्रा लोग्नेलाई बोलाएर यहाँ आऊ। त्यस आमाले भने, मेरो लोग्ने छैनन्। येशूले त्यसलाई भन्नुभयो, मेरो लोग्ने छैनन् भने तिमीले ठिकै भन्यौ, किनभने तिम्रा 5वटा लोग्ने भइसकेका छन् र जो अहिले तिमीसित छन् त्यो तिम्रो लोग्ने होइनन्। तिमीले साँचो भनेकी छौ। त्यस आइमाईले उहाँलाई भनिन्, हजुर, तपाईँ अगमवक्ता हुनुहुन्छ भनी म थाहा पाउँछु। हाम्रा पुर्खाहरूले यस डाँडामा पूजा गरे, अब तपाईँहरू भन्नुहुन्छ कि पुज्नुपर्ने स्थान यरूशलेममा छ। येशूले त्यसलाई भन्नुभयो, ए नारी, मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न यरूशलेममा पितालाई पुज्नेछौ। तिमीहरू जे जान्दैनौ त्यो पुज्दछौ, हामी जे जान्दछौ त्यो पुज्दछौ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट छ। तर बेला आउँछ र अहिले हो जब साँचोसँग पुज्नेहरू पितालाई आत्मा र सत्यतामा पुज्नेछन्, किनकि पिताले उहाँलाई पुज्नेहरू यस्तै चाहनुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा पुज्नु पर्दछ। त्यस आमाले उहाँलाई भने, म जान्दछु कि ख्रीष्ट भन्ने मसीह आउनुहुन्छ र जब उहाँ आउनुहुन्छ तब उहाँले नै हामीलाई सबै कुरा बताइदिनुहुनेछ। येशूले त्यसलाई भन्नुभयो, तिमीसित बोल्ने म उही हुँ। अनि यही बीचमा उहाँका चेलाहरू आएर उहाँलाई एउटी आइमाईसित बात गरिरहनु भएको देखेर छक्क परे। तापनि तपाईँ के खोज्नुहुन्छ अथवा तपाईँ त्यससित किन बोल्नुहुन्छ भनेर कसैले भनेनन्। तब त्यो आइमाई आफ्नो गाग्रो छोडेर सहरमा गइहाली र मानिसहरूलाई यसो भनी, आओ एकजना मानिसलाई हेर जसले मैले गरेका सबै काम मलाई बताइदिनु भयो, के यिनी नै ख्रीष्ट हुनुहुन्न? तब तिनीहरू सहरबाट निस्केर उहाँ कहाँ आए। यसै बीचमा चेलाहरूले उहाँलाई यसो भनेर बिन्ती गरे, रब्बी, खानुहोस्। तर उहाँले तिनीहरूलाई भन्नुभयो, मसित खानालाई खानेकुरा छ जो तिमीहरूलाई थाहा छैन। यसकारण चेलाहरूले आपसमा भने, के कसैले उहाँलाई खानालाई केही ल्याइदिएछ कि? येशूले तिनीहरूलाई भन्नुभयो, मलाई पठाउनेको इच्छा पूरा गर्नु र उहाँको काम पूरा गर्नु नै मेरो भोजन हो। के तिमीहरू भन्दैनौ अझ 4 महिना छन् तर बाली काट्ने बेला आउँछ? हेर, म तिमीहरूलाई भन्दछु, आफ्ना आँखा गाडेर खेतबारीहरू हेर, किनभने ती अहिले नै कटनीको लागि पहेँला भएका छन्। जसले बाली काट्छ त्यसले ज्याला पाउँछ औ अनन्त जीवनको लागि फल बटुल्छ र छर्ने र काट्ने एकसाथ रमाउँछ। किनकि एकजनाले छर्छ औ अर्कोले काट्छ भन्ने वचन यसैमा सत्य हुन्छ। मैले तिमीहरूलाई त्यसमा कटनी गर्न पठाएँ जसमा तिमीहरूले परिश्रम गरेका छैनौ, अरूहरूले परिश्रम गरेका छन् औ तिमीहरू तिनीहरूका परिश्रममा पसेका छौ। अब मैले जे गरेँ उहाँले सबैलाई भनिदिनुभयो भनेर गवाही दिने आइमाईको बातले गर्दा त्यस सहरबाट सामरी मध्ये धेरैले उहाँमाथि विश्वास गरे। यसकारण जब सामरीहरू उहाँ कहाँ आए तब तिनीहरूले उहाँलाई तिनीहरू कहाँ बास बस्नलाई बिन्ती गरे र उहाँ 2 दिन त्यहाँ बस्नुभयो। अनि अरू धेरैले उहाँको वचनको कारण उहाँमाथि विश्वास गरे र त्यस आइमाईलाई तिनीहरूले भने, अब तिम्रो भनाइको कारणले होइन, तर हामी आफैले विश्वास गर्दछौँ, किनभने हामी आफैले सुनेका छौँ औ उहाँ साँच्चै नै संसारका मुक्तिदाता हुनुहुन्छ भनी हामीले थाहा पायौँ। यो घटनामा येशू ख्रीष्टले एकजना स्त्रीसँग भेट्नुभएको घटनाको बारेमा यहाँ उल्लेख गरेको छ र यो स्त्रीलाई बाइबल धर्मशास्त्रमा सामरी स्त्री भनेर सम्बोधन गरेको छ, जुन स्त्रीको नाम पनि बाइबलमा उल्लेख गरेको छैन। अनि सामरी भन्नुको अर्थ त्यति बेला अछुत जातिलाई सामरी भनेर भन्दथ्यो। यहुदीहरू जसले अन्य जातिसँग विवाह गर्दछ र त्यसबाट जन्मेका सन्तानहरूलाई यिनीहरूले अछुतको रूपमा व्यवहार गर्दथ्यो। यहाँसम्म कि यहुदीहरूले प्रार्थना गर्दाखेरि सामरीहरूको पुनरुत्थान नहोस् भनेर पनि प्रार्थना गर्थ्यो भन्ने कुरा हामी इतिहासमा सुन्न पाउँदछौँ। त्यो हदसम्म यिनीहरूले सामरीहरूलाई घृणा गर्दछौँ र मुखले पनि सामरी भन्दा पनि अशुद्ध हुन्छ भनेर उनीहरूले मुखले पनि कहिले पनि सामरी भनेर यिनीहरूले उच्चारण गर्दैन, किनकि उनीहरू भन्ठान्छन् त्यो उच्चारण गर्यो भनेदेखिलाई उनीहरू अशुद्ध हुन्छन्। त्यसरी एउटा समाजमा भएको एउटा स्त्री मात्र होइन, एउटा सम्पूर्ण जातिलाई नै उनीहरूले तल्लो स्तरले हेर्दथ्यो। र त्यो जातिमध्ये एकजना स्त्री कुवामा पानी भर्न आउँदाखेरि येशू ख्रीष्टसँगको भेटघाटको एउटा घटना यहाँ उल्लेख गरेको छ, जुन घटनाले हाम्रो जीवनमा भएको तृष्णा प्यासलाई कसरी परमेश्वरले तृप्त पार्नुहुन्छ भन्ने बारेमा यहाँ उल्लेख गरेको छ। यो घटनाबाट यहाँको बिचमा आज तीनवटा कुरा म बाँड्न चाहन्छु। हामीहरूको सुख्खा प्राणको निम्ति आज परमेश्वरले दिनुभएको जीवनको पानी हामीले पिएर तृप्त हुने हो भनेकोलाई सबभन्दा पहिला परमेश्वरको पानीको तृष्णा हामीले गर्न सिक्नुपर्छ। Desire God's water. जबसम्म परमेश्वरको पानीको तृष्णा हामी गर्दैनौँ, जीवनमा हामीले कहिले पनि आफू तृप्त भएको अनुभूति गर्न सक्दैनौँ। दोस्रो कुरा, ड्रिङ्क फ्रम गड्स वेल। परमेश्वरको मुहानबाट हामीले जबसम्म पिउने बानी गर्दैनौँ तबसम्म जीवनको कुनै कुराले पनि हामीलाई पूर्ण रूपमा सन्तुष्ट र पूर्ण रूपमा तृप्त बनाउन सक्दैन। र तेस्रो कुरा, devote to be God's witness. जब हामी सन्तुष्ट हुँदछौँ र अरू तिर्खाएका मानिसहरूलाई पनि परमेश्वरको जीवनको पानीको बारेमा हामीले बताउँदा नै हामी जीवनमा पूर्ण रूपमा हामीले आनन्दको सन्तुष्टिको अनुभूति गर्दछौँ भन्ने यो तिनवटा सत्यताको कुरा यहाँको बिचमा म राख्न चाहन्छु। सबभन्दा पहिला यहाँ हामी हेर्दछौँ, परमेश्वरको पानीको तृष्णा जबसम्म हामी गर्दैनौँ तबसम्म जीवनमा हामीले तृप्तताको अनुभूति गर्न सक्दैनौँ। यो स्त्री जब त्यहाँ पानी भर्न आउँछ, येशूले भन्नुहुन्छ मलाई पानी दियो। ऊ त्यहाँ एकदमै छक्क पर्छिन् त्यो स्त्री, किनभनेदेखिलाई यहुदी भएर कसरी एउटा सामरीले दिएको पानी पिउनुहुन्छ भनेर ऊ त्यहाँनिर छक्क पर्दछ। र त्यसपछि उसले त्यहाँनिर त्यो आफ्नो अचम्मको कुरा येशू ख्रीष्टमा उसले व्यक्त गर्दछ। येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र मलाई पानी पिउन देऊ भनेर तिमीलाई भन्ने को हो? उसलाई चिनेको भए तिमीले उसँग माग्ने थियौ र उसलाई तिमीले जीवनको पानी दिने थियौ। तिमीले तिमीसँग पानी माग्ने व्यक्तिलाई राम्रोसँग चिनेको हो भनेदेखिलाई तिमीले पानी कसरी उघारेर दिने भन्ने विषयमा होइन, तर उसबाट तिमीले पानी माग्ने थियौ र तिमी तृप्त हुने थियौ भन्ने कुरा येशू ख्रीष्टले यहाँनिर भन्नुहुन्छ। यो भनाइमा एउटा सत्यता येशू ख्रीष्टले यहाँ प्रस्तुत गर्नुहुन्छ। त्यो सत्यता यो हो कि जबसम्म परमेश्वर बापाको पानीको तृष्णा हामीले हाम्रो जीवनमा गर्दैनौँ तबसम्म हाम्रो जीवनमा तृप्तताको अनुभूति कहिले पनि गर्न सक्दैनौँ। त्यसैले यहाँ प्रभुले भन्नुभयो, उसलाई चिनेकी भए तिमीले उसँग माग्ने थियौ। धेरै मानिसहरूमा त्यो तृप्तता छैन, धेरै मानिसहरूमा त्यो भोक छ, आत्मिक प्यास छ, जीवनमा त्यो तृप्तताको अनुभूति छैन। किनभनेदेखिलाई पहिलो कुरा त उनीहरूले कहिले पनि परमेश्वरमा तृप्त हुने कुरामा आशा गर्दैन, परमेश्वरमा भरोसा गर्दैन। त्यही भएर यही कुरा येशू ख्रीष्टले यहाँ भन्नुहुन्छ, यदि यो पानी देऊ भन्ने व्यक्तिलाई तिमीले चिनेको हो भनेदेखिलाई त्यो व्यक्तिबाट तिमीले माग्ने थियो। त्यो व्यक्तिलाई कसरी पानी दिने, किन दिने भन्ने बारेमा विचार गर्नुभन्दा त्यो व्यक्तिबाट तिमीले पानी माग्ने थियो, उसँग माग्ने थियो र उसले तिमीलाई जीवनको पानी दिनेछ। यो संसारमा एकपटक पानी पिएपछि फेरि तिर्खा लाग्ने खालको पानी होइन, जुन पानी तिमीलाई दिनेछ त्यो पानीलाई जीवनको पानी भन्दछ। त्यो पानी पिएपछि तिमीलाई कहिले पनि तृष्णा लाग्दैन भन्ने कुरा येशू ख्रीष्टले यहाँ गर्नुहुन्छ। त्यसले हाम्रो जीवनमा पनि हामीमा भएको तृष्णालाई हामीले तृप्त बनाउने हो भनेदेखिलाई परमेश्वरको पानीको हामीले चाह गर्नुपर्छ। परमेश्वरमा आत्मिक रूपमा हामी तृषित हुनुपर्दछ। बाइबल धर्मशास्त्रमा पनि धेरै ठाउँमा यसको बारेमा उल्लेख गरेको छ। भजन सङ्ग्रह 42:1 उल्लेख गरेको छ, जसरी मृदुली मृग खोलाको पानीको निम्ति तृष्णा गर्छ, त्यसरी नै हे परमेश्वर मेरो आत्माले तपाईँको निम्ति तृष्णा गर्दछ। मृदुली मृगले खोलाको पानीको तृष्णा गरे झैँ मेरो आत्माले तपाईँको तृष्णा गर्दछ, तपाईँको प्यास गर्दछ। भजन सङ्ग्रह 143:6 हेऱ्यो भनेदेखिलाई पनि मेरो प्राण बाँझो जमिन झैँ तपाईँको निम्ति तिर्खाउँदछ। जबसम्म परमेश्वरमा हामी तिर्खाउँदैनौँ, जबसम्म आत्मिकी भोक प्यासको हामी पछि लाग्दैनौँ, तबसम्म यो जीवनमा तृप्तताको हामीले कहिले पनि अनुभूति गर्न सक्दैनौँ। दोस्रो कुरा, ड्रिङ्क फ्रम गड्स वेल। त्यसपछि लाएर त्यस स्त्रीले भन्छ, हजुर तपाईँसित उघाउने भाँडो छैन, कसरी तपाईँले मलाई यो पानी दिनुहुन्छ भन्ने कुरा येशू ख्रीष्ट कहाँ फेरि उसले अर्को प्रश्न गर्छ, के तपाईँ हाम्रा पुर्खा याकूबभन्दा ठुला हुनुहुन्छ जसले हामीलाई यो इनार बनाइदिनु भयो, ओ आफूले उहाँका सन्तान र उहाँका गाईबस्तुले यसबाट पिए? अनि त्यो स्त्री छक्कै पर्छ, किनभने तपाईँसँग उघार्ने कुरा केही पनि छैन, कसरी मलाई त्यो जीवनको पानी दिनुहुन्छ? 13 पदमा येशूले भन्नुहुन्छ, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ, तर मैले दिने त्यो पानी जसले पिउला त्यो कहिले तिर्खाउने छैन। Drink from God's well. परमेश्वरको मुहानबाट पिउने मानिस तृप्त मात्र हुँदैन, त्यो फेरि कहिले पनि आत्मिक रूपमा तृषित हुँदैन भन्ने त्यो सत्यतालाई येशू ख्रीष्टले यहाँ 13 पदमा सम्बोधन गर्नुहुन्छ। अनि येशूले त्यसलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ, तर मैले दिने त्यो पानी जसले पिउला त्यो कहिले तिर्खाउने छैन। पानीको बारेमा यहाँ येशू ख्रीष्टले दुईटा कुरा भन्नुहुन्छ, यो पानी र त्यो पानी। यो पानी जुन पानीको लागि तिमी यहाँ आएका छौ, त्यो पानी तिमीले पियो भनेदेखिलाई त्यो पानीले फेरि तिमीलाई तृषित बनाउँछ। जीवनमा तिमीले बारम्बार आएर त्यो पानी पिउनुपर्छ, तर त्यो पानी जुन पानीलाई तिमीले पियो भनेदेखिलाई जीवनमा तिमी कहिले पनि तृषित हुने छैनौ। संसारको एउटा पानीको पछि लागेर आएका थिए यो स्त्री, तर येशू ख्रीष्टले उसको वास्तविक आवश्यकतालाई यहाँ सम्बोधन गर्नुभएको छ। Felt need versus real need भन्नुहुन्छ। उसले महसुस गरेको आवश्यकता चाहिँ पानी हो, जुन पानीको लागि ऊ त्यहाँ आएको थियो। तर येशू ख्रीष्टले उसको रियल निड, उसको वास्तविक आवश्यकता चाहिँ के हो? उसको आवश्यकता वास्तवमा सांसारिक पानी होइन, उसको आवश्यकता चाहिँ वास्तविक पानी हो। अनि त्यो पानीको बारेमा फेरि येशू ख्रीष्टले त्यहाँनिर उसलाई भन्नुहुन्छ, तर जुन पानी म त्यसलाई दिनेछु त्यो पानी त्यसमा अनन्त जीवनसम्म उम्रिरहने पानीको मूल बनिनेछ। त्यस आमाले उसलाई भनिन्, हजुर मलाई यही पानी दिनुहोस् र म तिर्खाउने छैन, औ यहाँ पानी भर्नलाई आउनु पर्ने छैन। त्यो पानी तपाईँबाट पाउने हो भनेदेखिलाई त्यही पानी मलाई दिनुहोस् न त, ताकि म फेरि बारम्बार यसरी कुवामा आएर पानी थाप्न आइराख्नु पर्ने मलाई आवश्यकता छैन। त्यस आमाले भनी, हजुर मलाई यही पानी दिनुहोस् र म तिर्खाउने छैन, औ यहाँ पानी भर्नलाई आउनु पर्ने छैन। त्यसपछि येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीले तिम्रो लोग्ने लिएर आउनु। अब त्यो स्त्रीलाई आपत पर्छ अनि उसले भन्छ, मेरो लोग्ने छैन। येशू ख्रीष्टले भन्नुहुन्छ, हो तिमीले ठिकै भन्यौ, किनकि तिम्रो 5वटा लोग्ने भइसकेको छ, अहिले जोसँग तिमी बस्दैछौ त्यो पनि वास्तवमा तिम्रो लोग्ने होइन। उसले आफ्नो सत्यतालाई उसले लुकाउने छिपाउने कोसिस गर्छ र कुरा छलेर फेरि उसले येशू ख्रीष्टको ध्यान अन्तै उसले डाइभर्ट गर्ने कोसिस गर्छ, अन्तै ध्यान पुर्याउने कोसिस गर्छ। उसले भन्छ, हो तपाईँ यहुदीहरू भन्नुहुन्छ हामीले पुज्नको लागि यरूशलेममा जानुपर्छ, तर हामीहरू त यही डाँडामा पूजा गर्छौँ भनेर येशू ख्रीष्टको ध्यान त्यहाँ उसले खलबलाउने कोसिस गर्छ। तर वास्तवमा येशू ख्रीष्टले उसको महसुस गरेको तत्कालीन आवश्यकता मात्र नभएर उसको वास्तविक आवश्यकता के हो त्यसलाई यहाँ सम्बोधन गर्दै हुनुहुन्छ। वास्तवमा त्यो स्त्रीले आफ्नो जीवनको त्यो प्यास तृष्णा मेटाउनको लागि संसारमा उसले लोग्ने फेर्दै थियो।
लोग्ने फेर्दा फेर्दा 5वटा लोग्ने भइसक्यो, तर पनि उसलाई सन्तुष्ट छैन। अहिले छैठौँ लोग्नेसँग बस्दैछ, जो लोग्ने वास्तवमा उसको लोग्ने नै होइन, किनभने उसँग उसको आधिकारिक रूपमा विवाह भएको छैन र आफ्नो जीवनको त्यो प्यास तृष्णा मेटाउनको लागि उसले संसारको सम्बन्धको पछि लाग्दैछ। त्यही भएर येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, म जीवनको पानी दिनेछु, त्यो पानी तिमीले पियो भनेको लागि तिमी फेरि कहिले पनि तृषित हुने छैन। फेरि उसले जब येशू ख्रीष्टको त्यहाँ ध्यानलाई खलबाउने कोसिस गर्दछ, येशू ख्रीष्टले भन्नुहुन्छ, कहाँ पुज्नुपर्छ भन्ने त्यो महत्त्वपूर्ण कुरा होइन, किनभने परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई पुज्नेलाई आत्मा र सत्यतामा पुज्नुपर्छ। फेरि उसले भन्छ, हो हामीलाई थाहा छ, एक दिन हामीले प्रतीक्षा गरेको त्यो मसीह आउनुहुन्छ र उहाँले सबै कुरा बताइदिनुहुन्छ। येशू ख्रीष्टले भन्नुहुन्छ, त्यो तिमीहरूले प्रतीक्षा गरेको मसीह म नै हुँ। 26 पदमा येशूले यसलाई भन्नुभयो, तिमीसित बोल्ने म उही हुँ। त्यो मसीह वास्तवमा मै हुँ भन्ने कुरा जब त्यो स्त्रीले चाल पाउँछ, थाहा गर्छ, उसले उति नै खेर आफूसँग भएको त्यो गाग्रीलाई छोडेर अब सामरियामा गएर, आफ्नो गाउँमा गएर सारा मानिसलाई गएर उसले बताइदिन्छ, हामीले प्रतीक्षा गरेको त्यो मसीहलाई वास्तवमा मैले भेटे जस्तो लाग्छ, किनकि मेरो जीवनको सबै कुरा बताइदिनु भयो, कतै उहाँ नै हामीले प्रतीक्षा गरेको मसीह त होइन भनेर गएर सारा गाउँलाई गएर उसले बताइदिँदछ। यो घटनामा येशू ख्रीष्टले यहाँ सम्बोधन गर्नुभएको कुरा वास्तवमा यही हो कि संसारमा मानिसहरूले आफ्नो प्यास, आफ्नो सुखापनलाई मेटाउनको निम्ति संसारका विभिन्न कुराको पछि लाग्छ। यो स्त्री पनि वास्तवमा सम्बन्धको पछि लाग्दैछ, एकपछि अर्को लोग्ने फेर्दैछ, छैठौँ पटक पनि त्यो सम्बन्धमा रहिरहँदा पनि उसमा त्यो सन्तुष्टि छैन, उसमा त्यो भोग छ, त्यो प्यास छ। त्यति बेला ख्रीष्टले भन्नुहुन्छ, त्यो जीवनको पानी म नै हुँ, मलाई पियो भने फेरि तिमी तिर्खाउने छैन। त्यसैले हाम्रो जीवनमा जब हामी सुखापनको परिस्थिति भएर जान्छौँ, परमेश्वरले हामीलाई तृप्त पार्नुहुन्छ। पहिलो कुरा त परमेश्वरबाट त्यो पानीको हामीले आशा गर्नुपर्छ। दोस्रो कुरा, परमेश्वरबाट नै हामीले त्यो पानीको मुहानको पछि लाग्नुपर्छ। परमेश्वरको मुहानबाट हामीले पिउने बानी गर्नुपर्छ। संसारको सुखविलासिता, संसारको सम्पत्ति, संसारको कुनै पनि शक्तिले पनि तपाईँको जीवनमा त्यो तृप्तताको अनुभूति तपाईँ र मलाई दिन सक्दैन। र त्यसपछि यहाँनिर एउटा कुरा उल्लेख गरेको छ, त्यो स्त्रीले आफूसँग भएको त्यो गाग्री छोडेर गए भन्ने कुरा त्यहाँ उल्लेख गरेको छ। धेरै पटक हाम्रो जीवनमा हामीले ख्रीष्टलाई त भेटेका छौँ भनेर भन्दछौँ, ख्रीष्टमा तृप्तता छ भनेर भन्छौँ, तरै पनि संसारको गाग्री हामीले छोडेका हुँदैनौँ। संसारको गाग्री हामीले च्यापेर बसेका हुन्छौँ। ख्रीष्ट नै मेरो जीवनको तृप्तता, ख्रीष्ट नै मेरो जीवनको सन्तुष्टि भनेर एकातिर हामीले दिमागमा हामीले विश्वास गरेका छौँ भने हाम्रो हृदय फेरि संसारको गाग्रीमा हामीले च्यापिरहेका हुन्छौँ। जुन कारणले गर्दा हामीले मानिसहरूलाई मैले ख्रीष्टलाई विश्वास गरेका छौँ, ख्रीष्टमा नै अनन्त जीवन छ, ख्रीष्टमा नै त्यो भरपुरी छ, ख्रीष्टमा नै त्यो तृप्तता छ भनेर हामीले अरूलाई भन्दा पनि मानिसहरूले विश्वास गर्दैन। कारण किन? किनकि धेरै मानिसको निम्ति ख्रीष्ट एउटा माध्यम भएको छ। संसारमा सफलताको लागि ख्रीष्टलाई एउटा माध्यम बनाएको छ, सुखविलासिताको लागि ख्रीष्टलाई माध्यम बनाएको छ, सम्पन्नताको लागि ख्रीष्टलाई माध्यम बनाएको छ, शक्तिको लागि मानिसहरूले ख्रीष्टलाई माध्यम बनाएको छ। संसारको त्यो गाग्रोलाई अहिले पनि हामीले छोडेका छैनौँ। जुन कारणले गर्दा आज ख्रीष्टमा विश्वास गरेका छौँ भनाउँदाहरूले पनि ख्रीष्टमा सन्तुष्ट छ भनेर हामीले भन्दाखेरि मानिसहरूले विश्वास गर्दैन। कारण किन? किनकि हामीले त्यो पुरानो गाग्रीलाई च्यापेर राखेका छौँ। सुखविलासिताको गाग्री, शक्तिको गाग्री र सम्पन्नताको गाग्री, जसको निम्ति हामीले ख्रीष्टलाई माध्यम बनाएका छौँ। यसैले ख्रीष्टले यहाँनिर भन्नुहुन्छ, जुन पानी म तिमीलाई दिनेछु त्यो पानी तिमीले पियो भने फेरि तिमीले तृषित हुने छैनौ, त्यो जीवनको पानी म नै हुँ भन्ने कुरा येशू ख्रीष्टले गर्नुहुन्छ। यर्मिया 2:13 हामीले यहाँनिर हेऱ्यो भनेदेखिलाई परमेश्वरले आफ्नो मानिसहरूको बारेमा दुःख भोग्नु भएको घटना हामी यहाँनिर देख्दछौँ। किनभने मेरो प्रजाले दुई दुष्ट काम गरेका छन्, म जीवित पानीको मूललाई तिमीहरूले त्यागेका छन् र आफ्नो निम्ति पानी नरहने फुटेका इनार खनेका छन्। परमेश्वरको दुखेसो, परमेश्वरको गुनासो आफ्नो मानिसहरूप्रति, किनभने यिनीहरूले परमेश्वरलाई त्यागेर पानी नरहने फुटेका इनार उनीहरूले आफूलाई खनेका छन् र परमेश्वरको नाममा परमेश्वरलाई उनीहरूले त्यागेका छन्। किनभने मेरो प्रजाले दुई दुष्ट काम गरेका छन्, म जीवित पानीको मूललाई तिनीहरूले त्यागेका छन् र आफ्नो निम्ति पानी नरहने फुटेका इनार खनेका छन्। परमेश्वरमा हामीले तृप्तताको अनुभूति गर्यो भनेदेखिलाई परमेश्वरको मुहानबाट पिउने हामीले बानी गर्नुपर्छ।
एकातिर परमेश्वरको नाम लिएर संसारको पुरानो गाग्री च्याप्ने हाम्रो बानी छ, सुख विलासिताको पछि लागेको छ, शक्तिको होरबाजीमा लागेको छ, सम्पन्नताको होरबाजी लागेको छ, त्यसको लागि एउटा ख्रिस्टलाई माध्यम बनाएको छ भनेकोलाई जीवनमा न त हामी कहिले तृप्त भएर जिउन सक्छौँ, नत्र हाम्रो जीवनको कारणले गर्दाखेरि कोही मानिसले परमेश्वरमा प्यास तृष्णा गर्छ नै। यो स्त्रीमा त्यो तृप्तताको अनुभूति छ, किनभने उसले त्यो पुरानो गाग्रीलाई छोडेर अब सारा गाउँमा उसले आफूले भएको अनुभव उसले बाँड्न जाँदैछ। तेस्रो कुरा चाहिँ devote to be God's witness, परमेश्वरको साक्षी हुन अब हामीले हाम्रो जीवनलाई समर्पण गर्नुपर्दछ। परमेश्वरको साक्षी हुन समर्पित हुनुहोस्। त्यसपछि यो स्त्रीले त्यो गाग्री छोडेर मात्र होइन, र गाग्री छोडेपछि मानिसहरूलाई यसो भने, आओ एकजना मानिसलाई हेर जसले मैले गरेका सबै काम मलाई बताइदिनु भयो, के यिनी नै ख्रिस्ट हुनुहुन्न? त्यसपछि गएर सारा सामरीका मानिसहरूले परमेश्वरको वचन सुने र त्यसपछि धेरै मानिसहरूले प्रभुमा विश्वास गरे। विश्वास गरेपछि आएर त्यो स्त्रीलाई भनेको कुरा हामी 42 पदमा हामी देख्दछौँ, अब तिम्रो भनाइको कारणले होइन, तर हामी आफै विश्वास गरेछौँ, किनभने हामी आफैले सुनेका छौँ औ उहाँ साँच्चै नै संसारका मुक्तिदाता हुनुहुन्छ भने हामीले थाहा पायौँ। अब यो स्त्रीको गवाईको कारणले गर्दाखेरि सारा सामरियाका मानिसहरूले येशू ख्रीष्टमा विश्वास गर्छ, उद्धार पाउँछ, त्यो तृप्तताको अनुभूति गर्छ, पाउँदछ र त्यो स्त्रीलाई आएर भन्दछ, तिमीहरूले भनेको कारणले मात्र होइन, तर हाम्रो आफ्नै आँखाले हामीले देखेका छौँ, हाम्रो कानले सुनेका कारणले गर्दाखेरि हामीले विश्वास गरेका छौँ। तर विश्वास के कुरामा उनीहरूले भन्छ, उहाँ साँच्चै नै संसारका मुक्तिदाता हुनुहुन्छ भने हामीले थाहा पायौँ। हाम्रो जीवनमा हामीले हाम्रो तृप्तता मेटाउनको निम्ति परमेश्वरलाई पिएर मात्र पर्याप्त छैन, त्यो जीवनको मूल, जीवनको पानीको बारेमा हामीले अरूलाई पनि बताउनु पर्दछ। त्यस कारणले गर्दा येशू ख्रीष्टले यहाँनिर अघिको पदमा 13 पदमा येशूले त्यसलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ, तर मैले दिने त्यो पानी जसले पिउला त्यो कहिले तिर्खाउने छैन। त्यति मात्र होइन, दोस्रो खण्डमा, तर जुन पानी म त्यसलाई दिनेछु त्यो पानी त्यसमा अनन्त जीवनसम्म उम्रिरहने पानीको मूल बनिनेछ। पानीको मूल अब ऊ बनिनेछ, अरूको निम्ति पनि ऊ आशिषको कारण बन्नेछ, परमेश्वरको आशिषको माध्यम ऊ बनिनेछ भन्ने कुरा येशू ख्रीष्टले यहाँ प्रतिज्ञा गर्नुभएको कुरा यो सामरीले आफ्नो जीवनमा पुरा गर्नुभएको हामी देख्दछौँ। येशू ख्रीष्टको आफ्नो जीवनमा पनि यहाँनिर जब चेलाहरू फर्केर आउँछ खानेकुरा लिएर, जब खानेकुरा येशू ख्रीष्टलाई दिँदाखेरि येशू ख्रीष्टले भन्नुहुन्छ, मैले खानेकुरा खाइसकेँ, रब्बी खानुहोस् भन्दा 32 पदमा, तर उहाँले तिनीहरूलाई भन्नुभयो, मसित खानालाई खानेकुरा छ जो तिमीहरूलाई थाहै छैन। उनीहरू छक्क पर्छ, कसले आएर येशू ख्रीष्टलाई खाना दियो, यहाँ त कोही मान्छे छैन भन्ने कुरा उनीहरू त्यो अलमलमा पर्दाखेरि येशू ख्रीष्टले भन्नुहुन्छ, येशूले तिनीहरूलाई भन्नुभयो, मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नु र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो। मेरो तृप्तता, मेरो भोग त्यति बेला मेटिन्छ जब परमेश्वरको इच्छा मैले मेरो जीवनमा पुरा गर्दछु। यो संसारका सबै मानिसहरू तृषित छन्, प्यासित छन्। परमेश्वर चाहनुहुन्छ उनीहरू परमेश्वरमा तृप्त भएको। त्यसको लागि परमेश्वर तपाईँ मलाई माध्यम बनाउन चाहनुहुन्छ। हाम्रो जीवनमा तृप्तताको अनुभूति त्यति बेला गर्दछौँ। सबभन्दा पहिला त परमेश्वरबाट हामीले त्यो तृप्तताको आशा गर्नुपर्छ, परमेश्वरमा हामीले तृष्णा गर्नुपर्दछ। दोस्रो कुरा, परमेश्वरमा प्यास तृष्णा मात्र गरेर पर्याप्त छैन, परमेश्वरको मुहानबाट पिउने हाम्रो बानी गर्नुपर्छ। संसारको गाग्रीलाई हामीले छोड्ने बानी गर्नुपर्छ। र तेस्रो कुरा, हामीमा त तृप्त भएर पर्याप्त छैन, जीवनमा पूर्ण रूपमा परमेश्वरले त्यति बेला सन्तुष्टि दिनुहुन्छ जब अरू भोकाएका तिर्खाएका मानिसहरूलाई पनि हामी परमेश्वर कहाँ दोहोऱ्याएर उनीहरूलाई तृप्त बनाउँछौँ। परमेश्वरले त्यति बेला तपाईँ र मलाई तृप्त बनाउनुहुन्छ, सन्तुष्टिको अनुभूति दिनुहुन्छ। आज यहाँको बिचमा मैले बाँड्न खोजेको कुरा चाहिँ यी नै हुन्। संसारमा मानिसहरू प्यासित छन्, तृषित छन्, अनि संसारमा यो प्यास र तृष्णालाई मेटाउन लागि मानिसहरूले धेरै तरिकाहरू, धेरै उपायहरू अपनाउँछन्। सुखविलासिताको पछि लागेका छन्, सम्पत्तिको पछि लागेका छन्, शक्तिको होरबाजीको पछि लागेको छ। यसको मतलब यी सबै कुराहरू अनावश्यक होइन, तर आफ्नो प्यास मेटाउनको लागि जति यी कुराहरूको पछि लाग्छौँ त्यति झन् हामी बढी झन् झन् प्यासित बन्दै जान्छौँ। यशायाह 58:11 परमेश्वरले यहाँ प्रतिज्ञा गर्नुभएको छ, औ परमप्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनु हुनेछ र सुक्खा ठाउँहरूमा पनि तिमीहरूलाई सन्तुष्ट पार्नुहुनेछ र तिमीहरूका हड्डीहरूलाई बलिया पार्नुहुनेछ। औ तिमीहरू पानी लगाएको बगैँचा झैँ र पानीको मूल झैँ हुनेछौ, जसको पानी कहिले सुक्दैन। यही प्रतिज्ञा यशायाह 12:3 परमेश्वरले गर्नुभएको छ। आनन्दसित तिमीहरूले मुक्तिको इनारबाट पानी भर्नेछौ। त्यो पानी येशू ख्रीष्ट हुनुहुन्छ। त्यस कारणले गर्दा यूहन्ना 7:37 येशू ख्रीष्ट भन्नुहुन्छ, कोही तिर्खाउँछ भने त्यो म कहाँ आओस् र पियोस्। जब ख्रीष्टलाई हामी पिउदछौँ भनेको मतलब आत्मिकी हामीको प्यास तृष्णा केवल ख्रीष्टले मात्र हामीलाई तृप्त पार्नुहुन्छ। ख्रीष्टको साथ हामीले संसारका कुनै कुराको पछि लाग्यो भनेदेखिलाई हामी कहिले पनि परमेश्वरमा तृप्त हुन सक्दैनौँ। त्यो तृप्तता केवल ख्रीष्टमा छ भन्ने कुरा यहाँ उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। यदि विश्वासका साथ परमेश्वरले दिनुभएको पानी हामी पिउँछौँ भनेदेखिलाई हामी पनि तृप्त हुन्छौँ। त्यति मात्र होइन, हाम्रो जीवनद्वारा धेरै मानिसहरूले आशिष पाउनेछ। अन्धविश्वासका साथ जब हामी स्वार्थी बन्छौँ, हामी पनि मर्छौँ। हाम्रो कारणले धेरै मानिसहरू पनि मर्दछन्। आज यहाँ बिचमा मैले बाँड्न खोजेको कुरा पनि त्यही हो। हामीमा तृष्णा छ, त्यो तृष्णा केवल परमेश्वरले मेटाउन सक्नुहुन्छ। परमेश्वरको मुहानबाट पिउने हाम्रो बानी हुनुपर्छ। र त्यति मात्र होइन, आफू मात्र जिएर पर्याप्त छैन, अरूको निम्ति पनि हामी जिउन सक्नुपर्छ। धेरैजना मानिसहरूले हाम्रो जीवनबाट आशिष पाउनेछ, जीवन पाउनेछ। त्यो जीवन केवल ख्रीष्टमा छ।